सुकेको मकै चाहिँ भाँच्दैन, यहाँ चाहिँ काँचा काँचै यस्तो यस्तो डोको छ। र हामी चाहिँ
अहिले चाहिँ यहाँ फुपूहरूले यहाँ यसलाई के भन्छ मकैहरू भाजेर डोकोमा हाल्नु हुँदैछ।
हेलो गाइस, हामी चाहिँ चट्ट अस्ति चाहिँ तपाईँहरूलाई भिडियो देखाएको थिएँ। हामी चाहिँ कोर्सियामा चाहिँ मकै गोड्दैछौँ, गोड्ने तरिका भनेर देखाएको थियौँ हामी, लक्ष्मी, हाम्रो भेना, मैले। र आज चाहिँ भाँच्दै गरेको यही गरामा आज चाहिँ भाँच्दैछौँ रस्टीको चट्टसँगले। गर्मी गर्मी पनि छ, घाम आज चाहिँ पानी परेको छैन, एकदम गर्मी छ। र आजको दिन हामी चट्टसँगले यहाँ चाहिँ मकै भाँच्दैछौँ। ओसार्ने लक्ष्मी अनि
यता बुवाको मुख छोइछ भन न, नजिक सुन्दैन।
त्यहाँदेखि अनि भिडियोलाई लाइक गरिदिनु होला, जतिजनाले हेर्दै हुनुहुन्छ भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला।
मकै पनि देखाउ न वरिपरि।
सबैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। र सट्टसँगले उता आमी पनि आउँदै हुन्छ दिदी।
यता चाहिँ मम्मी आउनु हुँदैछ।
त्यही त हामी भेना खालि उता तेर्सो जानुहुन्छ, अनि म त
यता मकै छ, यता प्यारोटले सबै खाइदिएको छ।
अनि सिकाउने मान्छे भेना भएको थियो भने कहाँ हुन्छ त, दिदी हुनुपर्दो रहेछ।
यी मकैहरू चाहिँ यहाँ पर
आउनुहुन्छ
मम्मीले चाहिँ यहाँ बोकेर जानु हुँदैछ।
अगाडि
यता चाहिँ बारी पनि छ। यता मकै रोप्नु भएछ रहेछ है गाइज। झारहरू चाहिँ यस्तो छ है, आधीहरू पानी जाने ठाउँ। अनि हेर्नुहोस् है गाइज, यस्तो छ पारा हाम्रो, यस्तै छ पारा, यस्तै छ पारा हाम्रो, यस्तै छ पारा। यता चाहिँ लट्टेको साग, अनि यता चाहिँ किम्बु। हामी किम्बु टिप्ने छैनौँ है गाइज। फेरि जानु, मम्मी चाहिँ यहाँदेखि फेरि जानु हुँदैछ।
नभाँचेको भाँचिसकेपछि गरौँ न होइन, नभाँचेको किन अहिले गर्नु, तपाईँ पल्लो लाइन जान्छ।
म चाहिँ अब म चाहिँ तपाईँहरूलाई देखाउँदैछु यस्तो चिज हो यो। यता चाहिँ खोला छ, पर पर पनि छ सुटुनी, यहाँ चाहिँ तर छैन, यहाँ चाहिँ सबै झारहरू छ है गाइज। अनि उता चाहिँ मम्मीहरू गर्नु, यो मम्मी चाहिँ फेरि आउनु हुँदैछ होला, पर आउनु हुँदैछ, आउनु हुँदैछ। यता चाहिँ उता पल्लोपट्टि चाहिँ बाबाहरू हुनुहुन्छ है गाइज। अनि बाबाको च्यानललाई कमेन्ट हानिदिनु होला, सेयर हानिदिनु होला है गाइज। म यति नै भन्छु।
हामी चाहिँ यहाँ अझै धमाधमसँगले मकै भाँच्दैछौँ गाइस। अनि अस्ति यहीँ मकै गोडेको भिडियो बनाएको थिएँ मैले होइन, साइप्रसमा कसरी मकै गोड्ने दुःख कस्तो हुन्छ भनेको थिएँ। आज म मकै बाड्याङ कि बाड्याङ भाँच्दैछु भने उता
मकै गोडे त युक्रेनमा होइन,
युक्रेन होइन नि, साइप्रसमा नि।
त्यो साइप्रसमा।
अनि
अब यसपालि चाहिँ साइप्रस आज मकै पाकिसकेको छ।
उता आउँदै हुनुहुन्छ फेरि मकै बोक्ने। यहाँ त साइप्रसमा त मिसिनले होइन, डोकोमा मान्छेले ओसार्नुपर्छ होइन। पछाडि पनि यहाँ काम गर्नको लागि एकदम आउँदै हुनुहुन्छ हाम्रो सुशीला तामाङ पनि उता आउनु हुँदैछ।
गरिदिनुहुन्छ नि। साइप्रस
साइप्रसको लागि चाहिँ
यता गाइसहरूलाई तिर्खा लाग्यो होला भनेर यसो स्प्राइट पनि
ए कहीँ यो लगाइदियो ल,
साइप्रसमा व्यवस्था पनि हुन्छ।
ल्याइदिएको।
यहाँ लगाइदियो ल,
ए भारी लगाइदिनु म चाहिँ,
लगाइदियो।
म पनि हालौँ।
झ्याम के झ्याम। यहाँ चाहिँ फेरि सुकेको मकै चाहिँ भाँच्दैन, यहाँ चाहिँ काँचा काँचै भाँच्छ क्या होइन कि।
त्यत्रो धेरै
दे दाजुलाई
म त नखाने नखाने म भेना भेना र खानुहुन्छ र
नखानु नि अरे बेना खै यहाँ लगा त पोख्ने त नखानु नि अरे बेना पनि
त्यही राख्नु नि अहिले नखाने।
नखाने अरे।
अनि काममा नलागे चिसो खाइसक्यो त,
अनि साइप्रसमा त यस्तो रहेछ नि त नि, सुरुमै खानु पाउने होइन।
पहिला खाइवरी रहेछ नि त।
एकछिन पुस गर्नु अनि सट्टै पार्नु त्यो लगाइदिइहाल्नु।
अनि देखायो बोकेपछि
हेर्नुहोस् है गाइस, अझै यहाँ खाइ सुपारीको बोटहरू ऊ लाइनै लाइनमा छ है गाइस। म अब तपाईँलाई अघि भनिसकेको थिएँ मैले सुत्नु पर्छ भनेर। अब हामी सुपारी हेर्न जाँदैछौँ है गाइस। यी सुपारीहरू एउटा दुईटा तिनवटा चारवटा गर्दा कति धेरै हुन्छ भोलि पर्सि हेर्नु गाइस। अब भोलि पर्सि यो ठुलो भएर सुपारी फलिसकेपछि पैसा धेरै पनि आउँछ है गाइस। अनि तपाईँहरू पनि रोप्नु होला। कस्तो लाग्यो भिडियो है गाइस। अनि यहाँ पनि छ है। यो म सुथुनी देखाउँदैछु है गाइस। सुथुनी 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 ओ परमेलाले छ है गाइस। उता पनि छ है सुपारी, सुपारी नै छ है। यहाँ चाहिँ सुपारीको बोटै बोट छ, माथि पनि देखाउने छु मैले। अब हामी सुपारीले सुथुनी चाहिँ अब माथि छैन है गाइस। यता चाहिँ यस्तो रहेको छ, यता तल चाहिँ यता के भन्छ बनिने रहेछ। यता चाहिँ के पो भन्छ यसलाई, सुपारी रहेछ है गाइस। यता पनि छ सुपारी सुपारी सुपारी, यता पनि छ सुपारी, यता पनि छ सुपारी, यता पनि यता पनि। हेर्नुहोस् है, म सिधै देखाइरहेको छु, बिचमा चाहिँ यो छ है गाइस। अनि हेर्नु होला अन्तिमसम्म है गाइस। यहाँ चाहिँ यस्तो छ, यहाँ पनि एउटा छ है गाइस। उता चाहिँ यस्तो छ है गाइस। हेलो गाइस, यहाँ पनि रहेछ सुथुनी। अनि खानु पाउँछु मलाई गाइस। यता पनि मेवा रहेछ, मेवा पपैया। यहाँ चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ घाँस रहेछ है गाइस। गाइस अनि यहाँ चाहिँ हामीले हालिराख्नुहुन्छ।
त्यहाँदेखि खिचेँ।
अनि यता अनुहार पनि यसो अनुहार पनि देखाउनु नि, अनि पो खिचेको नि मजा हुन्छ।
ए
मैले त अघि यसो
खिच्दैन नि,
उता आइको अनुहार देखाइदिनु।
गर्दै त, मैले त अघि यसरी देखाइसकेको।
मम्मी चाहिँ जानु हुँदैछ है।
बाहिर
अनि यता चाहिँ बाबा हुनुहुन्छ,
सो गाइस हाम्रो भिडियो चाहिँ भाइरल हुनु पर्यो एकदम, साइप्रसको भिडियो है, भाइरल हुनु पर्यो है होइन, फेमस हुनु पर्यो नि त। अब त्यहाँदेखि 2-4 लाखले त हेर्नु पर्यो नि त हौ।
अब यो त भाइरल हुनु त चाहिँसँग खिच्नुपर्छ अनि मात्रै भाइरल हुन्छ।
मसँग खिच्नुपर्छ, मसँग खिच्नुपर्छ।
तपाईँ
म चाहिँ भाइरल भएको अरे। एउटा भाइरल भएको मान्छे अस्ति सुन हरायो भने न हरेक खिच्नु भएन हरायो। को हरायो?
जुम गर्नु हुँदैन, जुम गर्नु हुँदैन, जुम गर्नु भने क्लियर आउँदैन।
गरेको छैन।
राजा ल्याउन आन्दोलन गएको थियो, त्यहाँ सुन हराएछ।
ए कसको भएछ र
हस्त राजा चाहिन्छ भन्दै सुरुमा त खुसी हुँदैछ। बाहिर त हरायो राजाको पालामा जन्मेको, मलाई त
गाइस हामीहरूलाई चाहिँ यहाँ अब अन्तिम अन्तिम आइपुग्नु लागिसक्यो है गाइस। अलि यता उता आउनु त नानी, अलिक नजिकबाट।
ए थोत्रे डोको नदेखा है त,
अन्तिम अन्तिम आइसकिसकेको छौँ हामी चाहिँ।
थोत्रे डोकोलाई नखिच।
र
यो दोकान भाइरल हुन्छ नि।
डोको है, यहाँ भाइरल डोको छ, यहाँ चाहिँ यस्तो यस्तो डोको छ। र हामी चाहिँ सर भाँच्दैछौँ। हाम्रो यता छन् कृषकहरू दुईजना, यता हाम्रो भेना, यता दिदी। अनि आजको काम कस्तो लाग्यो त दिदी?
एकदम खुस लाग्यो। तातो घाममा मकै भाँचैछ,
अनि के अरे, अनि आज यसपालिको कमाइ के कस्तो लाग्यो त? राम्रै भयो?
एकदम राम्रो भयो।
अनि भेना एक दुई वचन बोलिदिनु त ल, शब्द।
यो नयाँ सालमा यसपालिको मकै अन्तिम मकै भाँचाइ, यो फर्स्टचोटि भाँचाइ भएको छ। अहिले एकदम शीतल छ, आनन्द भइरहेछ। मकै पनि सकिहाल्यो भाँच्दा भाँच्दै कति छिटो।
र अब यहाँ अगाडि मसिना बिरुवाहरू छ र यता पनि छ अब अलिअलि बाँकी हो।
अनि दुई चारजना खेताला पनि लगाइरहेको छौँ, गर्दैछौँ, सक्न आँट्यो।
ल सो गाइस अब हामीले सक्नु लागिसकेको छौँ। हाम्रो भिडियो यति नै हुन्छ अब होइन। भिडियोलाई के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र लक्ष्मीहरू चाहिँ उता गइसकेको छन्, अब यहाँ काइली जाँदैछ। ए भएन, हामी अब सक्छौँ, अब यहाँबाट जान्छौँ भन्दा हाम्रो भिडियो टुङ्गाउँछ। धन्यवाद।